विराटनगर वार्ड नम्बर ३ मा रहेको पहिलाको चर्चित सेल्फी रोडको छेउमा अहिले स्वास्थ्यको लागि व्यायाम भनेर व्यायामशालाको लागि सामानहरू यसरी जडान गर्ने कार्य सम्पन्न भएको छ। हुन त यसलाई हामीले सकारात्मक लिनुपर्छ। अब हेर्दै जाने हो भने यहाँ पनि त्यसरी नै जडान भइरहेको छ। अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यसरी भइरहेको छ, त्यो यसरी हुन्छ भने यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ। अब यहाँ पनि यो जडान भइसकेको छ। अब यो यसरी घुमाइन्छ। अब यसलाई हामीले सकारात्मक लिनु जरुरी छ। यसै गरी स्वास्थ्यको लागि व्यायाम भन्दै यहाँ पनि जडान भइसकेको छ। र यसरी व्यायामशाला निर्माण त गरियो, तर के भने यसलाई सर्टेन ठाउँ गरेर एकै ठाउँ गरेको यो राम्रो हुन्थ्यो। तर के भने यसरी हल्लाउनु पर्यो, तर यहाँ एकै ठाउँ भने हुन सकेन। अलग अलग भएको कारणले गर्दाखेरि भोलि गएर यसको रेखदेख कसले गर्ने? भोलि यो टुटफुट भएमा बिग्रेमा यसको जवाफदेही कसले हुने? बनाउनेले बनाइदियो, अब लगानी गर्ने लगानी गर्यो, डोनेसन दिए डोनेसन दियो, र नगरपालिकाको लगानी नगरपालिकाले गर्यो, तर यसको पछि गएर यसको रेखदेख र सम्भारको लागि बजेट विनियोजन गर्नु जरुरी छ। यदि बजेट विनियोजन गरिएन भने यो गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन। तसर्थ बनाउँदैमा ठुलो काम गरे भन्नु गलत हो। यसको संरक्षण गर्नु आवश्यक छ र भोलि गएर यो बिग्रियो भने, भत्कियो भने यसको मर्मतको लागि विराटनगर महानगरपालिका सम्बन्धित निकायले यसको लागि बजेट विनियोजन गरेमा यसले सकारात्मक रूप लिन सक्छ।